खेल डायरी।
राष्ट्रिय खेलकुद परिषद राखेप कर्मचारी संघले हकीका प्रशिक्षक रञ्जन थापालाई सोमबार विदाई गरेका छन्। 58 वर्षे उमेर हकका कारण कार्तिक 1 गते अनिवार्य अवकाश पाएका थापालाई विदाई गरिएको हो। हकीका पूर्व मुख्य प्रशिक्षक समेत रहनुभएका कर्मचारी संघका पूर्व अध्यक्ष हुन्। कर्मचारी संघकी अध्यक्ष सरस्वती केसी भण्डारी, महासचिव कुमार बस्नेत लगायतले रञ्जन थापालाई एक कार्यक्रमबीच विदाई गर्नुभएको हो।
कर्मचारी, संस्था, खेलाडीका लागि उहाँले आफ्नो कार्यकालमा जुन योगदान गर्नुभयो त्यो अविस्मरणीय रहनेछ। इतिहासमा भोलि जब मान्छे रिटायर भइसकेपछि फलानाको पालामा यो भएको थियो भने इतिहासमा चाहिँ हाम्रो नेपालीहरूले धेरै कुराकानी गर्ने चलन छ। उहाँ पूर्वाञ्चलको तत्कालीन अध्यक्षदेखि यस राष्ट्रिय खेलकुद परिषद 2069देखि 2079सम्म लगातार चौथो र पाँचौँ अधिवेशनबाट वा निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति अझै पनि संस्थालाई चाहिन्छ र उहाँ यो परिषदबाट बिदा भए पनि हाम्रा सामु हामीले अप्ठ्यारो पर्दा भोलि रञ्जन थापालाई नै सरसल्लाह गरेर हामीले चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ। किनभने उहाँले खेलकुद बुझ्नु भएको छ, कर्मचारी बुझ्नु भएको छ, खेलाडीको मार्ग बुझ्नु भएको छ, संस्था बुझ्नु भएको छ।
अब बिदाई हुँदाखेरि पनि अब राम्रै मान्नुपर्ने अवस्था हो। अब अघि महासचिवजीले भनिसक्नुभयो, अब यहाँबाट एउटा क्षेत्रबाट बिदाई भए पनि अर्को क्षेत्रबाट चाहिँ अब स्वागत गर्न पाइयोस्, अब यो शुभकामना पनि छ।
खादा लगाएपछि अनि बल्ल
जीवन अत्यन्तै सुखद रहोस्, सुखमय रहोस्।
यसो गरौँ
दोसल्ला पहिला उडाउनु,
बाउ, अलि फोटो आउँछ है।
पहिले दोस्रोलाई उडाउने होला।
दोसल्ला उडाएपछि लाउँदा राम्रो।
त्यही त, पहिले त्यो तपाईँहरूको सक्ने अनि पो अरूले गर्ने हो त।
छैन खादा कि
छ खादा छ है,
यता हेर्नु अध्यक्षज्यू।
यो चाहिँ देखाएर।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।